नमस्कार, आज म यस भिडियो मार्फत तपाईहरुलाई कसरी तपाई आफ्नो फोनलाई अनरिचेबल राख्न सक्नुहुन्छ अथवा तपाईको फोनमा कसरी फोन नआउने बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई यो भिडियो मार्फत बताउन गइरहेको छु। यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला र फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस प्रक्रियालाई अगाडि बढाउनको लागि तपाईले सर्वप्रथम त आफ्नो कलिङ फङ्सनलाई अन गर्नुपर्ने हुन्छ। सुरुमा यस फङ्सनलाई अन गरिसकेपछि तपाईले यहाँ साइडमा तिनवटा डट, दुईटा डट देख्न सक्नुहुन्छ। यो डटमा क्लिक गर्ने र यहाँ सेटिङ भन्ने अप्सन छ एउटा, त्यो सेटिङमा जाने। त्यसपछि तपाईको अन्तिममा केरियर कल सेटिङ भन्ने छ, केरियर कल सेटिङमा जाने। त्यसमा तपाईको अप्सन रहेको छ voice mail, fix dialing number, call forwarding, call barring, additional setting. तर हामी जाने भनेको चाहिँ कल फरवार्डिङमा हो। कल फरवार्डिङ त्यसपछि पनि तपाईको दुईटा अप्सन छ यहाँ। तपाईले सिम वानलाई वा अथवा एनटिसीलाई तपाईले फोन नआउने बनाउने हो कि तपाईको एनसेलसीमा फोन नआउने बनाउने हो, दुईटा अप्सन छ। अब जस्तै म अहिले चाहिँ नमस्तेलाई मात्र गर्छु, नमस्तेमा फोन नआउने। तिनवटा चारवटा मध्ये हामीलाई चाहिएको भनेको जस्ट एउटा मात्र हो, कुन हुने? Always forward. Always forward भनेको चाहिँ कस्तो हुन्छ भने, अलवेज फरवार्ड चाहिँ कस्तो हुन्छ भने तपाईँको टावर भए पनि नभए पनि, मोबाइल स्विच अफ भए पनि, जेसुकै होस्, फोन चाहिँ तपाईँकोमा आउँदैन। कस्तो नि अटोमेटिकली तपाईँको मैले यहाँ अलरेडी मेरो नम्बर राखिसकेको छु। मैले यहाँ एउटा अननोन नम्बर जस्तै कस्तो हुन्छ नि, ल यहाँ मैले 6666 मैले हानिदिएँ। यो हानिदिएपछि कस्तो हुन्छ नि, जब कुनै व्यक्तिले तपाईँलाई फोन गर्छ, फोन गर्ने बित्तिकै यहाँ मैले कल फरवार्डिङ भनेर अन गरिदिएको छु। कल फरवार्डिङ अन गर्ने बित्तिकै मेरो फोनमा आएको फोन यहाँ अलवेज फरवार्ड भन्ने अप्सन छ, अटोमेटिकली यो नम्बरमा फरवार्ड हुन्छ। तर यो नम्बर त कुनै पनि टेलिकम्युनिकेसनको नम्बर होइन, त्यही भएर यो फोन लाग्दैन अनि अटोमेटिकली फोन कट हुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो फोनलाई कहिलेकाहीँ तपाईँ काममा हुनुहुन्छ भने, बिजी हुनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।